एक वर्षभित्रमा के के अब बुवाको स्मृतिमा गरियो। अब आउने दिनहरूमा पनि 12वटा घर जतिलाई चाहिँ 10-10 बोरा सिमेन्टीको दरले अब मैले बुवाको नाममा चाहिँ अब यसमा हाम्रो समितिहरू छँदै हुनुहुन्छ, उहाँले नै यसलाई सञ्चालन गरेर लानुहुन्छ होला। अब हामीले यहाँको जनावर पन्छीहरूले आफ्नो छोराछोरीलाई माया गर्दै गर्दाखेरि झन् हामी त मानव हो। हामी मानवले मान्छे भएर जन्मिसकेपछि आफ्नो बुवा आमालाई, इष्टमित्रलाई, आफन्तहरूलाई गर्नुपर्ने एक खालको सद्भाव, माया मोह त्यो आफ्नो ठाउँमा सधैँभर रहन्छ। त्यसलाई नै उजागर गरेर अब कतिपय मान्छेले अलिक अनौठोसँगले हामीलाई त्यो अलिक अनौठो खालको पन हुनसक्छ। अब हामीले चाहिँ मेरो आफ्नै तरिकाले यो गरियो। अब मैले किन यसरी गरेँ भन्ने सम्बन्धमा चाहिँ अब हामीले अबको यो 21औं शताब्दीमा हामीले नयाँ ढङ्गबाट पनि जानुपर्छ। अब विज्ञानको युगमा अनेक किसिमको झमेलाहरू कतिलाई हुन्छ, कतिसँग धन सम्पत्ति नहोला, कतिसँग के के कुराहरूको आयोजना गर्ने क्षमता नहोला, कसैलाई कुन धर्मसँग सम्बन्ध रहन्छ, कसैलाई के सम्बन्ध रहन्छ। आफ्नो आस्थालाई आँच पुर्याउनु हुँदैन, आफ्नो आस्थालाई चाहिँ कसैले मन दुखाउनु हुँदैन भनेर मैले चाहिँ यो खालको यो यस्तो आयोजना गरेको हो। र अब हामीले आउने अभिभावकलाई गुमाउनु परेको छ, एक वर्ष भयो। एक वर्षसम्ममा हामी बाल्यावस्थादेखि यो अवस्थासम्म कति सङ्घर्ष हाम्रो लागि उहाँहरूले गरिदिनु भएको छ, बुवाले गरिदिनु भएको थियो। उहाँलाई हामीले जहिलेसुकै, आज मात्रै होइन, जहिलेसुकै श्रद्धा भावै राखेको छौँ। त्यो अब सबै नदिए यो श्रद्धा भाव राख्ने कुराहरू अरूले त्यो महसुस गर्नु सकिँदैन, अब त्यो आफ्नै मनमा हुन्छ। त्यही भएर चाहिँ हामीले यसरी यो अनौठो तरिकाको अब अलिक नयाँपन हुनसक्छ। र अब हामीले आफ्नो अभिभावकले एक खालको यतिकोसम्म हामीले ल्याइराख्दाखेरि हामीले पनि श्रद्धा भाव राख्नको लागि यो कार्यक्रमहरू हामीले गऱ्यौँ। र अब हामीले समाजप्रति गर्नुपर्ने अब धेरै बुवाले जसरी एउटा एउटा छोडेर छाप छोडेर जानुभएको छ, हामीले धेरै त्यस्तो कामहरू गर्नु बाँकी नै छ। हामीले त केही पनि छैन, हामी केही गरेकै छैन। त्यही सम्बन्धलाई हामीले बुवाको स्मृतिमा अब कसैले के गर्छन्, कसैले अब दान दक्षिणा गर्छन्, कसैले अब तीर्थ व्रत गर्छन्, कसैले के के गर्छन्, त्यो आफ्नो आफ्नो आस्थाको कुरा हो। मैले चाहिँ एउटा देशभरि नै एउटा शान्तिपूर्ण ढङ्गले यो देशलाई अघि बढाउनुपर्छ भनेर एउटा राजनीतिज्ञको हिसाबले अब भर्खर भर्खरदेखि राजनीतिक क्षेत्रमा लागेको, राजनीतिक क्षेत्रमा चाहिँ यो देशलाई समुन्नत बनाउनुको निम्ति अब यो अरूबाट सम्भव नभएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा सङ्गठनलाई चाहिँ मैले बुवाको नाममा एउटा गाडी प्रदान गरेको छु। आजसम्म एउटा हाम्रो म्युजियम बनेको छ माथि, त्यहाँदेखि पनि मैले बुवाकै स्मृतिमा अब मैले अब देखेको छैन, सुनेको पनि हुनु नहोला कतिले, बुवाको नाममा मैले सबदिन गरेको सङ्गठनलाई 50,000 नगद प्रदान गरेको थिएँ। त्यसको विभिन्न उयोहरू छ बुवाको स्मृतिमा। अब हामीले उहाँको सम्झनामा धेरै कामहरू गर्नु बाँकी छ। अब सम्झनामै मात्रै त हो, अरू त केही छैन, भौतिक शरीर छैन यहाँ। अब देशलाई शान्तिपूर्ण तरिकाले अवलम्बन गर्नुको लागि चाहिँ हामीले सबै यहाँको नेपालीहरूलाई, हामीलाई सबै दाजुभाइहरूलाई चाहिँ यो त्यो नभनिकन अघि बढाउनु पर्ने कारणले गर्दा मैले त्यसको मुद्दा एजेन्डा चाहिँ हामी सङ्गठनमा मात्रै देखेको कारणले गर्दा त्यसबाट अघि बढेको छु। र अब अहिले हालसालैको लागि अब क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएको मैले यहाँ दिएको छु। त्यो कारणले गर्दाखेरि मैले यो क्षेत्रमा विशेष गरेर अहिले मैले यो क्षेत्र नम्बर 3 भरि घुमिरहेका सबैभन्दा दुःखदायी स्थिति भनेको हाम्रो चारकोसे झारीको वरिपरिको बसोबास चाहिँ अस्तव्यस्त बिजोग देखेको अवस्था छ। त्यसले गर्दा एक वर्षभित्रमा के के अब बुवाको स्मृतिमा गरियो। अब आउने दिनहरूमा पनि 12वटा घर जतिलाई चाहिँ 10-10 बोरा सिमेन्टीको दरले अब मैले बुवाको नाममा चाहिँ अब यसमा हाम्रो समितिहरू छँदै हुनुहुन्छ, उहाँले नै यसलाई सञ्चालन गरेर लानुहुन्छ होला।
अब हामी सरसल्लाह गर्छौँ। यो क्षेत्र नम्बर 3 भरिको त्यसमाथि पनि विशेष गरेर चाहिँ चारसुते झारी वरिपरि चाहिँ अस्तव्यस्त देखेको घुम्ने क्रममा अरूतिर पनि धेरै अस्तव्यस्त छ। अब पछि पछि माथि नै पुगेपछि चाहिँ देशव्यापी रूपमै गरिब दुखीको यहाँ जातपातको कुरा छैन, धर्म संस्कारको कुरा छैन, जोसुकै व्यक्तिलाई पनि हामीले हाम्रो त्यो समितिहरूले चाहिँ मूल्याङ्कन गरिदिनुपर्छ। अब जातपातको कुरा छैन, संस्कार संस्कृति हामी मानव हो, मानवको दर्जाले हामीले विशेष गरेर एउटा सद्भावको तरिकाले चाहिँ अघि बढाउनुपर्छ। त्यो भएर चाहिँ विशेष गरेर मैले देखेको चाहिँ त्यही वरिपरि चाहिँ ज्यादाभन्दा ज्यादा समस्याग्रस्त छ, अरूतिर पनि ग्रस्त छ। त्यहाँको बासिन्दाहरूलाई चाहिँ अब म मात्रैले होइन, त्यो चाहिँ मैले उहाँहरूलाई उत्प्रेरित गर्नु खोजेको मात्रै हो। अब त्यसमा इँटा थप्ने कामहरू समितिहरूले आह्वान गरेर को कसले हुन्छ, कसले श्रम गरेर हुन्छ, कसैले आर्थिक नैतिक भौतिक सबै चाहिँ त्यो साथ सहयोग पुर्याएर चाहिँ हामीले त्यो कार्यहरू अब आउने एक वर्षभित्रमा चाहिँ भर्सक समितिहरू एक्टिभ रहेर चाहिँ 10-10 बोराको दरले 12 महिनामा, यो पनि अहिले फेरि यो चुनावको बेला छ, चुनावको पछाडि मात्रै फेरि चुनाव अगाडि फेरि यो आचार संहिताको कुरा आउँछ, हामीले त्यो चुनावलाई लक्षित गर्नु खोजेको होइन, त्यो हाम्रो नितान्त व्यक्तिगत बुवाको स्मृतिमा गरिने कुरा हो। त्यो चाहिँ चुनाव पछाडि हामीले फेरि त्यसलाई सुचारू गर्नेछौँ, गर्नुपर्छ। समिति तयारी गरेर प्रत्येक महिना 10-10 बोरा सिमेन्ट मेरो तर्फबाट र अरूले पनि अब को कसले आर्थिक नैतिक रूपमा र श्रम गरेर हुन्छ त्यो सम्पन्न गर्नुपर्छ, हामी त्यो गर्छौँ। र अरू यो त उहाँको लागि साह्रै थोरै कुरा हो, पछि पछि अब उहाँको स्मृतिमा धेरै कामहरू हामी गर्नेछौँ। तर कुनै धर्म संस्कार कुनै पनि आस्थालाई ठेस नपुर्याउने तरिकाले आफ्नो नितान्त आफ्नो व्यक्तिगत तरिकाले गर्ने हो यो। अब आफ्नो अहिले लोकतन्त्र धर्मनिरपेक्षको कुराहरू आइसकेको छ, कसलाई के गर्नु मन लाग्छ, कसलाई के गर्नु मन लाग्छ, त्यो आफ्नो तरिकाले गर्नु मन लाग्छ। अब बुवाको त्यो त्यस्तो देहावसान भइसकेपछिको स्थिति अलिक अनौठो थियो, हामीले केही गरेनौँ। मलाई किनभने त्यो आफूलाई जे आस्था छ त्यो आस्थाको काम गर्ने हामीले त्यो अब मलाई खासै त्यो आस्था नभएको कारणले गर्दा गरिनँ। अब कसैले पनि त्यसमा चित्त दुखाइ गर्नु हुँदैन, त्यो सकेको कुरा हो। अब अहिले पनि कसैले यो तिथि मान्नुहुन्छ, कसैले मिति मान्नुहुन्छ, त्यो आफ्नो आफ्नो विचारको कुरा हो। अब हामीले चाहिँ जुन दिन बुवाको देहावसान भयो त्यो दिन होइन हामीले चाहिँ एक खालको यो स्मृति सभा मनाउँछौँ। हाम्रो चाहिँ मेरो चाहिँ यो नयाँ हो। त्यो कारणले गर्दाखेरि अब सबैजना आइदिनु भयो, केही कुराहरू सुनिदिनु भयो। कार्यक्रमहरू एकजनाले मात्रै हुने कुरा होइन, सबैजना भेला भएर गरिने कार्यक्रम हो यो स्मृति सभा। स्मृति बुवा सम्झनामा हामीले मौन धारणहरू गऱ्यौँ, उहाँलाई फुलहरू चढायौँ। अब अरूलाई त अर्को के नै गर्न सकिन्छ र, भौतिक शरीर नरहेपछि अब हामीले घुमाउने बोलाउने जतिसुकै बुवालाई खुसी राख्ने, अभिभावकलाई खुसी राख्ने भनेको चाहिँ बाँचुन्जेल जिउँदोमा हो। एउटा नयाँपन दिनु खोजेको त्यो पनि हो। मैले बितेर गइसकेपछि अब कसले के भेट्छ, को कहाँ हुन्छ, जन्मने हुर्कने मर्ने एउटा प्रक्रिया हो। जन्मने हुर्कने मर्ने प्रक्रियामा अब यो निरन्तर चलिरहन्छ। अब अहिले गड भन्छ, जेनेरेट अपरेट डिस्ट्रोयको एउटा कुरा हुन्छ। जन्मने हुर्कने मर्ने प्रक्रिया हो। यो प्रकृतिको नियमलाई कसैले पनि नकार्न नसक्ने हुँदा अब मेरो तर्फबाट चाहिँ यस्तै खालको चाहिँ कार्यक्रम अब समापन गर्दैछौँ। सबै उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद सम्पूर्ण उपस्थित।